लामो समयदेखि विपक्षी र सत्तारूढ दलहरूबीच कुरा नमिल्दा संसद बैठक निरन्तर अवरोध रहेको छ। संसद खुलाउने विषयमा मधेश प्रदेश सभामा सत्तारूढ र विपक्षी दलबीच छलफल भए पनि सहमति हुन नसक्दा बैठक प्रभावित हुँदै आएको हो। विपक्षी दलहरूले सत्तारूढ गठबन्धनसँग मुख्यमन्त्रीको विदेश भ्रमण र प्रदेशमा विकास योजनाहरूको बिक्रीबारे छानबिन नगरेसम्म संसद अवरुद्ध गर्ने आफ्नो अडान दोहोर्याएका छन्। उनीहरूले योजनाहरूको अनुचित वितरण, व्यक्तिगत स्वार्थमा विदेशी भ्रमण र प्रदेश सरकारको अपारदर्शी काम कारबाहीको विरोध गर्दै छानबिनका लागि दबाब दिँदै आएका छन्। सभामुख रामचन्द्र मण्डलले पटक पटक छलफल गर्नु भए पनि सहमति हुन सकेको छैन। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मधेश प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल। सभामुखज्यू, प्रदेशसभा बैठक निरन्तर अवरोध छ, संसद खुलाउने प्रयास के के भइरहेको छ?
हजुर, सदन चाहिँ अवरोध भएको छ। हामीले चाहिँ प्रयास गर्दैछौँ। सत्ता पक्ष र विपक्षका बीचमा चाहिँ कन्ट्राडिक्सन छन् योजनासँग सम्बन्धित विषयवस्तु लिएर। ती योजनासँग सम्बन्धित विषयवस्तुहरूको बीचमा चाहिँ तपाईँको विपक्षीहरूको संसदीय एउटा उच्च स्तरीय छानबिन समिति गठन गरियोस् भन्ने छ। सत्ता पक्षको चाहिँ हरेक विषयवस्तुमा छानबिन समिति गठन गरिनुहुन्न भन्ने छ। त्यसको बारेमा हामी चाहिँ इन्टरेक्सनमै छलफलमा छौँ। यो बीचमा पनि 2 दिन हामीले इन्टरेक्सन गऱ्यौँ, तर निष्कर्षमा हामी पुग्न सकेनौँ। फेरि भोलि हामी चाहिँ बैठक राखेका छौँ 1 बजे।
हजुर,
1 बजेको बैठकमा अब के हुन्छ त्यस पछाडि चाहिँ तपाईँको केही भन्न सकिएला।
तर विवाद त झन्झन लम्बिँदै गएको छ। प्रतिपक्षी दल र सत्तारूढ दलबीच किन यति धेरै मनमुटाव उत्पन्न भएको हो?
अब मुख्य कुरो चाहिँ तपाईँको अब विषयवस्तु त अरू केही होइन, अहिले चाहिँ तपाईँको संसदभित्रका विषयवस्तु भनेको चाहिँ तपाईँको योजनाका विषयवस्तुहरू हुन् मुख्य रूपमा। अब केही चाहिँ तपाईँका योजनाहरू ठेक्काबाट चाहिँ सञ्चालन भएका छन् र केही योजनाहरू चाहिँ तपाईँको उपभोक्ता समिति मार्फत चाहिँ सञ्चालन हुँदैछ, जसको कारणले त्यहाँनिर चाहिँ थोरै शङ्का उपशङ्काका विषयवस्तुहरू छन्। ती शङ्का उपशङ्काका विषयवस्तुहरूमा सत्तापक्ष र विपक्षका विषयवस्तुहरू मिल्न सकेका छैनन्। त्यसमा तिनीहरूको चाहिँ तपाईँको कन्ट्राडिक्सन छ। हामी चाहन्छौँ कि त्यसलाई चाहिँ तपाईँको तथ्यको आधारमा सत्य खोज्ने र सत्यलाई चाहिँ अन्वेषण गरेर फेरि चाहिँ विषयवस्तुहरूलाई अगाडि बढाउने, एउटा निगोसिएसनमा ल्याउने भन्ने हाम्रो सोच हो। त्यसमा हामी क्रियाशील छौँ। अब परिणाम कति ल्याउन सकिन्छ त्यो हेर्दै जाउँ।
तर सभामुखज्यू, जस्तो कि योजनाहरूको अनुचित वितरण भएकोदेखि लिएर व्यक्तिगत स्वार्थमा विदेश भ्रमण गरिएको र यसैगरी प्रदेश सरकारको अपारदर्शीको जुन विपक्षीहरूले आरोप लगाएका छन् नि, यो विषयमा त समिति गठन गरिएन भने चाहिँ अर्को कुन बाटो हुन्छ त सहमतिको?
होइन, त्यो विषयवस्तु त यस्तो छ क्या, एउटाको हामी सभामुखले चाहिँ तपाईँको फेसिलिटेट गरिदिने काम न हामी गर्छौँ। त्यहाँनिर दुवै पक्षलाई चाहिँ राखेर छलफल गराउने, तिनीहरूको बिचमा सहमति, मैले अब यसरी गर्नुहोस् यसरी गर्नुहोस् भन्न त अब सकिँदैन, निर्देशन दिन त सकिँदैन, तर तथापि पनि हामीले त्यसलाई चाहिँ तपाईँको कसरी कम्प्रोमाइज हुन्छ, त्यसलाई सबैको साझा कसरी बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अभिप्राय हुन्छ, प्रयास पनि हुन्छ त्यो। त्यसमा हामी लागि परेका छौँ। सम्भवतः चाहिँ तपाईँको अब यो समस्या समाधान हुन्छ होला।
हजुर, संसद अवरोध हुँदा के के कुरामा प्रभाव परेको छ?
अब संसद अवरोध हुँदाखेरि कम्तीमा चाहिँ जनताका विषयवस्तुहरू जसरी मुखरित भएर आउनु पर्थ्यो सदनमै, सदन चलेको बेलामा जनताले आफ्ना विषयवस्तुहरू प्रतिनिधि मार्फत चाहिँ त्यहाँनिर अभिव्यक्त गर्ने काम गर्थे, त्यही चाहिँ तपाईँको प्रभावित भएको छ, फर्स्ट कुरो। अर्को कुरो चाहिँ योजनाकै विषयवस्तु यदि त्यहाँनिर चाहिँ तपाईँको अपारदर्शी भएको छ, त्यहाँनिर गलत किसिमले कामधाम भएको छ भने ती विषयवस्तुहरू सदनमा आउँथ्यो र सदनमा आएपछि एउटा चाहिँ तपाईँको प्रेसर क्रिएट गर्न सकिन्थ्यो र तिनीहरू पनि चाहिँ तपाईँको गैर जिम्मेवारहरू जो चाहिँ गैर जिम्मेवार छन् तिनीहरूलाई जिम्मेवार बनाउन सकिन्थ्यो होला। अब यी यावत विषयवस्तुहरू छन्। तेस्रो कुरो चाहिँ विधेयकका विषयवस्तुहरू छन्। ती विधेयकका विषयवस्तुहरूमा पनि छलफल गरिन्थ्यो, छलफल भएपछि त्यसलाई चाहिँ तपाईँको ऐनको रूपमा पास गर्न सकिन्थ्यो।
थुप्रै चाहिँ तपाईँको बेनिफिट गर्न सकिन्थ्यो होला, तर चाहिँ तपाईँको यो भनौँ नि अब तिनीहरू बिचकै चाहिँ वाद विवादको कारणले थोरै समस्या भएको हो।
हजुर, यहाँले अबको केही दिनमा नै, केही समयमा नै सहमति हुने र सदन चल्ने जस्तो कुरा पनि बताउनु भयो, यसको सम्भावनाको आधार चाहिँ के देख्नुहुन्छ?
सम्भावनाको आधार भनेको एउटै चाहिँ तपाईँको छलफल हो। छलफल मार्फत चाहिँ समस्याको समाधान गर्ने हो। त्यहाँनिर चाहिँ एकले अर्कोलाई मोटिभेट गर्ने र एउटा नेगोसिएसनमा आउने, सबैको विन विन पोजिसन बनाउने, विपक्षीले पनि चाहिँ तपाईँको आफू हेपिएको फिल नगरून् र चाहिँ सत्ता पक्षले पनि चाहिँ अब एनी how जसरी पनि जान सकिने स्थिति चाहिँ नबनोस् भन्ने हाम्रो चाहिँ चाहना हो। त्यो सबै दुईटै पक्षलाई जिम्मेवार बनाएर अगाडि बढाउने हाम्रो चाहिँ प्लानिङ हो।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधेश प्रदेश सभाका सभामुख रामचन्द्र मण्डल। लामो समयदेखि मधेश प्रदेश सभा विपक्षी र सत्तारूढहरूबीच कुरा नमिल्दा आफ्नो अडानमा यथावत रहँदा बैठक बस्न सकिरहेको छैन र यसले के कस्तो प्रभाव परिरहेको छ, प्रयास कसरी अगाडि बढाइएको छ र कहिलेसम्म संसद बैठक सुचारू हुन्छ लगायतका विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो।